नेपाली कङ्ग्रेस पार्टी र ट्रेड यही कुरा राजेन्द्रले उठाउनु भएको छ, ठिक कुरा हो। दलीयकरण र दलमाथिको आस्था होइन, अहिले त्यही भन्नुभयो नि दाइ, त्यो दुईवटा फरक कुरा हो। नेपाली कङ्ग्रेस पार्टीको एउटा हामी लिबरल भ्यालुजहरूमा विश्वास गर्छौँ, हामी प्रजातान्त्रिक समाजमा विश्वास गर्छौँ, हामी राष्ट्रियतामा विश्वास गर्छौँ, हाम्रो हिस्ट्री छ, लिगेसी छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले त्यसलाई यो पोलिटिकली यो ठिक हो भन्ने मान्छ, सक्यो, फिनिस्ड। बाँकी रहेको ट्रेड युनियन कङ्ग्रेस स्वायत्त छ, ट्रेड युनियन कङ्ग्रेसको आफ्नो विधान छ, आफ्नो काम छ। नेपाली कङ्ग्रेस सरकारमा भएको बेलामा पनि उसँगको सम्बन्ध भनेको सरकारमा काङ्ग्रेस छ, त्यस कारणले गर्दाखेरि ल अब प्रदेश सरकारमा काङ्ग्रेस छ, स्थानीय सरकारमा काङ्ग्रेस छ, त्यस कारणले गर्दा त्यहाँ मुलाइजा राख्नुपर्छ भन्ने कुरा हुँदै हुनुहुन्न। ट्रेड युनियन कङ्ग्रेसका निम्ति त्यो को सरकारमा छ भन्ने कुरा त्यो निरपेक्ष रहेर त्यसले काम गर्नुपर्छ, गौण हुनुपर्छ र उसले फर्केर पार्टीतिर हेर्ने नै होइन भन्छु। ट्रेड युनियन कङ्ग्रेसको लिडरसिपले फर्केर पार्टीतिर हेर्ने नै होइन, तलतिर गएर वर्कर्सतिर हेर्ने हो, तल गएर हेर्ने हो, उतातिर फर्कने, किन उसैको लागि बनेको संस्था हो नि त यो, उसैको लागि बनेको कुरा हो नि यो। त्यही हाम्रो सम्बन्धहरू चाहिँ हामीहरूले यसलाई अलिकति रिडिफाइन गर्नुपर्छ। हाम्रो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अनावश्यक रूपले कतिपय ठाउँहरूमा चाहिँ यो अनेकन प्रहारको शिकार बन्नुपर्ने त्यो पनि हुन आवश्यक छैन। हामीहरूको आफ्नो बाटो छ, हाम्रो आफ्नो प्राथमिकताहरू छन्, हामी आइडियोलोजिकल्ली हामी यसरी जानुपर्छ। यो पोलिटिकल हाम्रो आउटलुक एउटै हो, हाम्रो वर्ल्ड भ्यू एउटै हो, तर हामी फरक फरक ठाउँमा फरक फरक जिम्मेवारीहरूमा छौँ नि। यो कुराहरूको सन्दर्भमा पनि ट्रेड युनियन कङ्ग्रेसभित्र व्यापक रूपमा चिन्तन होस्। मैले शिक्षक साथीहरूलाई पनि त्यही कुरा भने, म कर्मचारी साथीहरूलाई पनि त्यही कुरा भनिरहेको छु। राजनीतिक दलसँगको आबद्धताको सन्दर्भमा तपाईँहरूले पुनर्विचार गर्नुहोस्। अब त्यो तपाईँहरू त्यो नेपाली कङ्ग्रेसको आइडियोलोजी, नेपाली कङ्ग्रेसको विचार, यसले लिने राजनीतिक लाइन, यो कुराको आफ्नो ठाउँमा छ, तर पार्टीसँगको दैनिक दिन सम्बन्धमा त्यो सम्बन्धहरू नराख्नु। अब हामी आफ्नो स्वायत्त ढङ्गले छौँ।